ल, आज मैले यो डिटर्मिनान्ट च्याप्टरमा एक्जाममा पटक पटक सोधेको, धेरै पटक सोधेको क्वेसनहरू यहाँ दुईवटा इयर त मैले यहाँ लेखिदिएकै छु। 2063 old question number 3A र 2062 old question number 10A मा सोधेको क्वेसनहरू छ। यो दुईवटा वर्षहरूमा चाहिँ एउटामा एबिसी को टर्ममा सोधेको छ भने अर्कोमा चाहिँ नि XYZ को फर्ममा सोधेको छ। आखिरमा फर्म चाहिँ सेम छ। जस्तो म यहाँ एउटा एबिसी को टर्ममा दिएको क्वेसनमा यहाँ लेख्छु र XYZ को पनि एक्ज्याक्टली सेम मेथडबाट गर्ने है। र हामीले प्रुभ गर्नुपर्ने यहाँ दिएको छ 1 प्लस ए 1 1 यो C1 मा, त्यसपछि 1 1 plus B 1 1 1 1 plus C यो LHS मा दिएको छ भने RHS मा हामीले प्रुभ गर्नुपर्ने छ ABC whole into 1 plus 1 by A plus 1 by B plus 1 by C, यो प्रुभ गर्नुपर्ने छ। र अब म LHS लिएर यसको RHS मा जे सोधेको छ त्यो कसरी निकाल्ने, म LHS लिएर गर्छु। 1 plus A 1 1 1 1 plus B 1 1 1 1 plus C, LHS मा यो छ। फर्स्टमा के गरौँ भने यो R1, R2 र R3 यो तिनवटा रोबाट अथवा कलमबाट लिए पनि हुन्छ। रोबाट मैले A common लिइदिन्छु है, A common लिन्छु। अब यसमा A common लिँदा पनि हुन्छ अथवा ABCले यसलाई A ले, यसलाई B ले र यसलाई C ले डिभाइड गरिदिए पनि हुन्छ। यता डिभाइड गर्ने हो भने न्युमरेटरमा ABC भनेर अगाडि लेख्नुपर्छ भने कमन लिने हो भने डाइरेक्टली कमन लिँदा हुन्छ। कमन हेर्ने हो भने त यहाँ कमन त देखिँदैन, 1 प्लस A 1 र 1 मा कुनै कमन देखिँदैन। तर हामीले के गर्न सक्छौँ भने म एउटा सानो कन्सेप्टको कुरा यहाँ गरिहाल्छु। जस्तो A square plus AB छ भने हामीले नर्मल्ली यहाँ कमन कति लिन्छौँ, A लिन्छौँ, किनभने यसमा A को पावर 2 छ, यसमा एउटा A छ, यो दुईटा A मध्येबाट एउटा A common आयो अनि बाँकी रहन्छ A plus B। यो त कमनली हामीले जान्ने कुरा नै हो है। तर कहिलेकाहीँ हामीले चाहिँ A square plus AB मा A मात्रै नभएर AB पनि कमन लिन सक्छौँ है। यो किन गरेको भने फ्र्याक्सनमा नआओस् भन्नको लागि यो ठिक्क के भन्छ दुईटाबाट कमन जति आउँछ त्यति मात्रै लिएको। नभएदेखि हामीले योभन्दा बाहेक यो ए मात्रै नभएर हामीले बी पनि कमन लिन सक्छौँ। जस्तो यहाँ यो ए कमन लिइसकेपछि ए प्लस बी कसरी आएको छ भन्ने कुरा हामीले हेऱ्यौँ भने त्यो फर्मेट हेऱ्यौँ भने त्यो क्लियर हुन्छ। जस्तो ए कमन लिइसकेपछि यहाँ ए कसरी भयो भन्दा ए स्क्वायरलाई एले डिभाइड गरिदियो प्लस अनि एबीलाई पनि फेरि केले डिभाइड गर्यो, एले डिभाइड गर्यो। यो ए स्क्वायर जति कमन लिएको छ, कमन लिएको टर्मले के गरेको छ, भित्रको यो दुईटै टर्मलाई के गरेको छ, डिभाइड गरेको छ। त्यो ए स्क्वायरलाई पनि एले डिभाइड गर्ने किन ए कमन लिएको छ, एबीलाई पनि एले डिभाइड गर्ने किन भन्दा ए कमन लिएको छ। अनि बाँकी रहेको बल्ल ए स्क्वायर र ए काटियो, ए ए काटियो, ए प्लस बी बाँकी रहेको है। भने मैले यस्तो नगरेर, यो नगरेर मैले एबी नै कमन लिदिएँ भने के हुन्छ, एबी नै कमन लिदियो भने A square by AB plus AB by AB हुन्छ है। कमन त लिनु पाइने रहेछ नि, तर यो भिन्नमा आयो के, फ्र्याक्सनमा आयो। त्यो फ्र्याक्सनमा नआओस् भन्नको लागि हामीले के गर्नुपर्ने रहेछ, त्यो फ्याक्टरहरू जे जे कमन छ त्यो कमन मात्रै लिने गरिएको हो। जस्तो यसमा हेर त एबी कमन लियो भने ए स्क्वायर ए काटियो, यहाँ ए बाई बी प्लस यहाँ एबी एबी काटियो 1। ल फ्र्याक्सनको फर्ममा त हामीले लेख्न मिल्ने रहेछ त, कमन त आउने रहेछ। एबी यसमा बी छैन, ए स्क्वायर भन्ने टर्म छ फर्स्ट टर्ममा, त्यसमा त बी छैन, नभए पनि बी त कमन लिनु मिल्ने रहेछ। तर कमन लियो भने मात्र के हुन्छ, डिनोमिनेटरमा जान्छ एउटा। ल यही कन्सेप्टलाई मैले यहाँ युज गर्दैछु, किन भन्दा आरएचएसमा हामीले 1 by A 1 by B 1 by C ल्याउनु पर्ने छ नि, हो यो कुरा हेर्ने यहाँ फ्र्याक्सनमा आउँदैछ। त्यो भएर मैले अब फर्स्ट स्टेपमा चाहिँ के गरिदिएँ भने taking A B and C common from कहाँबाट भन्दा R1, R2 and R3 respectively। यो गरौँ। अब कमन लिने हो भने अगाडि कति आयो, एबिसी कमन आयो। अब यहाँ कति बाँकी रहन्छ त? म यहाँ थोरै वर्कआउट गरेर देखाउँछु। 1 बाई 1 प्लस एमा ए कमन लिने हो भने, 1 प्लस एबाट ए कमन लिने हो भने अघि मैले भने जस्तै 1 by A plus A by A हुने भयो। त्यो भनेको A whole into 1 by A plus 1 हुन्छ। भनेपछि ए बाहिर कमन गइसक्यो है, आर वानबाट ए, आर टूबाट बी र आर थ्रीबाट सी कमन लिइसकेको छ, ए कमन बाहिर गइसकेको छ, अनि बाँकी रहन्छ भित्र 1 बाई ए प्लस 1 बाँकी रहने रहेछ हो। यो चाहिँ क्लियर हुनु पर्यो है। त्यसपछि 1बाट ए कमन आयो, ल 1बाट कमन आउने त छैन है, यो एउटा मात्रै टर्म छ, तर ए हामीले यदि बाहिर लेख्ने हो भने भित्र कति हुन्छ? 1 बाई ए हुन्छ, ए ए काटिन्छ 1 नै हुन्छ आखिर। भनेपछि ए कमन गइसकेको छ भने भित्र कति लेख्नु पर्यो? 1 बाई ए हो। यो कुरामा क्लियर हुने है। त्यसपछि यसमा पनि सेम 1 बाई ए भयो र सेम कन्सेप्ट, त्यही अघि मैले दिएको जुन इक्जाम्पल छ त्यही कन्सेप्टबाट यहाँबाट बी कमन लिने हो भने 1 बाई बी, यसमा 1 बाई बी प्लस 1, किनभने बी कमन आइसकेको छ, 1 यो 1 upon B, B upon B हुन्छ, 1 बाई बी अनि प्लस 1 हुने भयो, अनि यता चाहिँ 1 बाई बी भयो। त्यस्तै यसमा सी कमन गइसकेको छ, 1 by C, 1 by C र 1 बाई सी प्लस 1 भयो। ल अब यसमा यो आरएचएसमा 1 एबिसी त आइसक्यो, आरएचएसमा ल्याउनु पर्ने एबिसी आइसकेको छ, 1 plus 1 by A plus 1 by B plus 1 by C. अब यसमा हेर त अलिकति थोरै हामीले आइडिया लगाउनु पर्यो है। जस्तो ए बी र सी भएका टर्महरू छन् यहाँ, यो 1 by A plus 1 plus 1 by B plus 1 by C, यो तिनवटै टर्महरू जोड्न पाइयो, प्लस गर्न पाइयो भने के आउँछ? आरएचएसमा चाहिएको टर्म जे चाहिएको छ त्यही नै आउँछ है। त्यस्तै यसमा पनि 1 by A plus 1 by B plus 1 plus 1 by C सबैमा त्यही छ। भनेको मतलब यो आर वानमा आर टू र आर थ्री यसरी ल्याएर जोडिदिने हो भने, प्लस गरिदिने हो भने के हुन्छ? हामीलाई चाहिएको रिक्वायर्ड फर्ममा आउँछ। त्यो भएर हामी के गरौँ भने पर्फर्मिङ के गरौँ, आर वानलाई R one plus R two plus R three गरेर यो आर वानमा आर टू र आर थ्री लगेर एड गरिदिउँ। अब के हुन्छ, म अर्को साइडमा लेख्छु है। यसमा एबिसी एबिसी नै छ, यो चेन्ज भएको छैन, एबिसी। र त्यसपछि यो आर वानमा R one R two R three लगेर जोडिदिने भनेको 1 by A plus 1 plus 1 by B plus 1 by C है। यसलाई अलिकति लामो आउन सक्छ, 1 by A plus 1 plus 1 by B plus 1 by C. त्यस्तै यो आर वानको second element 1 by A plus 1 by B plus 1 plus 1 by C, 1 by A plus 1 by B plus 1 plus 1 by C, यो अर्को टर्म भयो भने यसमा थर्डमा चाहिँ 1 by A plus 1 by B plus 1 by C plus 1, 1 by A plus 1 by B plus 1 plus sorry 1 by C plus 1 हुने भयो है। यसरी आयो भने आर टू र आर थ्रीका एलिमेन्टहरू चाहिँ चेन्ज भएका छैनन् है, जे छ त्यही नै राख्ने। यो फर्स्ट एलिमेन्ट यसको सिधा तल लेखौँ 1 बाई बी, यसमा आउँछ 1 बाई बी प्लस 1 र यसमा आउँछ 1 बाई बी। त्यस्तै यसमा 1 बाई सी 1 अलि माथि लेखौँ यसलाई है, यो 1 by C 1 by C र 1 बाई सी प्लस 1 भयो। ल अब आर वानका एलिमेन्टहरू हेर त, आर वानका एलिमेन्टहरू सबै सेम छ, अगाडि पछाडि छ, तर तिनीहरूलाई एरेन्ज गर्ने हो भने एउटै बन्छ। त्यो भएर हामी के गरौँ अब, taking 1 plus 1 by A plus 1 by B plus 1 by C common from R1। R1बाट 1 plus 1 by A plus 1 by B, किनभने सबैमा एउटै छ, आर वानको तिनवटै एलिमेन्टहरू एउटै छन् र एबिसी अलरेडी पहिल्यै बाहिर छ, 1 by A plus 1 by B plus 1 by C common आयो भने यहाँ रहन्छ 1 1 by B 1 by C, यसमा पनि 1 1 by B plus 1 र 1 बाई सी, यसमा रहन्छ 1 1 by B 1 by C plus 1। ल यो भयो कमन लिएपछि। अब मैले अर्को भिडियोमा पनि यस्तै टाइपको 1 1 1 भएको डिटर्मिनान्टलाई कसरी प्रुभ गर्ने, कसरी इभ्यालुएट गर्ने, यदि अल्जेब्रिक फर्ममा दिएको छ, यो बीजगणितीय टर्महरूमा एबिसी एक्सवाइजेडको फर्ममा दिएको छ भने त्यो टाइपको भिडियो मैले यसभन्दा अगाडि नै राखिसकेको छु है, त्यसमा पनि हेर्न सक्छौ। यदि 1 1 1 एउटै रो अथवा कलममा आयो भने हामीले के गरौँ, 1 - 1 0 1 - 1 0 गरिदियो भने अनि त्यसपछि एक्सपान्सन गर्न सजिलो हुन्छ। अब अहिले एउटै रोमा 1 1 छ भने कलम घटाइदिने भनेको के गर्न पर्यो, पर्फर्मिङ कोलमलाई माइनस गरिदिने है। C1लाई C1 minus C2 and C2लाई C2 minus C3 है। यो C1 C2, C1मा C2 ल्याएर माइनस गरिदिने, 1 - 1 हुन्छ 0 हुन्छ। C2मा C3 ल्याएर माइनस गरिदिने, 1 - 1 0 हुन्छ। हामीले अरू एलिमेन्टलाई नहेरौँ, यो दुईटा चाहिँ 0 0 बनाउन खोज्ने हो हाम्रो है। हाम्रो उद्देश्य भनेको दुईटा 0 ल्याइदियो भने R1मा दुईटा एलिमेन्टहरू 0 आयो भने एक्सपान्सन गर्न सजिलो हुन्छ। त्यो भएर अब यो पर्फर्म गर्ने हो भने ABC 1 plus 1 by A plus 1 by B plus 1 by C, यो लेख्न चाहिँ हामीले झन्झट मान्नु भएन है, यो एज it is भयो। अब यसमा मैले बाहिर यो माइनस गर्ने काम चाहिँ बाहिर गर्छु, वर्कआउट गर्छु है, कन्फ्युज हुन्छ भनेदेखि, तर भित्र चाहिँ म डाइरेक्टली लेख्छु है। अब C1 minus C2 भनेको छ, C1लाई C1 minus C2 भनेको फर्स्ट एलिमेन्ट 1 - 1 हुन्छ, यो 0, यसलाई बुझ्न गाह्रो छैन। सेकेन्डमा 1 बाई बीबाट म यहाँनिर गर्छु 1 बाई बी अनि minus 1 by B plus 1 छ है। यसलाई गर्दाखेरि के हुन्छ, 1 by B minus 1 by B minus 1, यो दुईटा कट हुन्छ, प्लस माइनस माइनस 1 हुने भयो, यो माइनस 1। त्यसपछि 1 by C minus 1 by C 0 भयो, यो त डाइरेक्टली लेख्न सकिन्छ है। त्यस्तै अब C1 C2लाई पनि चेन्ज गर्ने भनेको छ, C2 minus C3 1 minus 1 0, अनि यो 1 by B plus 1बाट 1 by B plus 1बाट 1 by B घटाउने, 1 बाई बी गर्दाखेरि प्लस माइनस कट भयो, 1 हुने भयो, यो 1 भयो। 1 बाई सी माइनस अनि 1 बाई सी प्लस 1, अघिको जस्तै अघि बीमा गरेको थियो भने अहिले सीमा आयो, 1 by C minus 1 by C plus 1 छ, यो चाहिँ 1 by C minus 1 by C minus 1, यो दुईटा प्लस माइनस काटिन्छ, माइनस 1 भयो, यो कति भयो माइनस 1। र R3लाई चेन्ज गरेको छैन है, 1 1 बाई बी र 1 by C plus 1 as it is, त्यसलाई चेन्ज गरिएको छैन। अब भने के गरौँ, एक्सपान्ड गरिदिउँ। कहाँबाट एक्सपान्ड गर्ने भन्दा R1बाट। R1मा दुईटा एलिमेन्टहरू 0 छन् नि, त्यहीँबाट एक्सपान्ड गर्न सजिलो हुन्छ। त्यो भएर एक्सपान्डिङ फ्रम R1, R1बाट expand गर्ने हो भने, R1बाट एक्सपान्ड गर्ने हो भने अगाडिको जे छ एज it is लेखौँ, ABC 1 plus 1 by A plus 1 by B plus 1 by C भयो। अब मैले ठुलो ब्राकेट लेखेँ, ठुलो ब्राकेटमा अब के गरौँ भने यो R1 को फर्स्ट एलिमेन्ट कति छ, 0 छ, सेकेन्ड एलिमेन्ट 0 छ, यो दुईटा एलिमेन्टबाट हामीले इभ्यालुएट गर्नु परेन, एक्सपान्ड गर्नु परेन, छोडिदिउँ। 0 को लागि साइन के हुन्थ्यो, प्लस हुन्थ्यो, यसको लागि माइनस हुन्थ्यो र 1 को लागि प्लस हुन्छ, त्यही भएर 1 को लागि प्लस भयो। र यसको माइनर भनौँ न सानो साइजको डिटर्मिनेन्ट भनेको कति हुन्छ हेर त, यसको रो र कोलमलाई हटाउँदाखेरि, रो र कोलमलाई हटाउँदाखेरि -1 1 0 र -1 भनेको -1 1 0 -1। ल यो आयो, यो टु अर्डरको डिटर्मिनेन्ट त्यो आयो भने मैले यो साइड दिन्छु अब है, यो साइडमा अब बाँकी रहेको सोलुसन हामी अब अन्तिम स्टेजमा छौँ, अब आरएचएस आउन धेरै बाँकी छैन। ABC 1 plus 1 by A plus 1 by B plus 1 by C, अनि ब्राकेटभित्र चाहिँ यसलाई इभ्यालुएट टु अर्डरको डिटर्मिनेन्ट इभ्यालुएट गर्ने हो भने यो क्रस मल्टिप्लाई जस्तो हुन्छ नि, यो main diagonal minus minor, -1 into -1 plus 1 हुन्छ। ल मैले यसलाई एकपटक लेखेँ -1 इन्टु -1, अनि बिचमा माइनस हुन्छ फेरि है यो फर्मुलाको, अनि 0 इन्टु 1 0 इन्टु 1 गर्दाखेरि कति हुन्छ यो ABC 1 plus 1 by A plus 1 by B plus 1 by C, अनि यो 1 into -1 into -1 1 minus 0 भयो, 1 माइनस 0 भनेको 1, यो भनेको ABC 1 plus 1 by A plus 1 by B plus 1 by C equal to RHS prove भयो है। यसरी डिटर्मिनेन्टलाई LHS equal to RHS prove गर्दाखेरि आरएचएसमा के दिएको छ त्यो हेर्ने फर्स्टमा है। त्यो हामीले टार्गेट हेरेर जानु पर्यो कि कुन प्रोसेसबाट जाने भन्ने कुरा चाहिँ हामी त्यो टार्गेट आरएचएसलाई हेरेर त्यसपछि त्यसलाई पछ्याउँदै जाने हो। त्यो स्टेपहरू हामीले रङ स्टेपहरू फलो गर्नु भएन, डिटर्मिनेन्टको प्रपर्टिजहरू जान्नु पर्यो है। एउटा रोलाई अर्को रोमा लगेर एड गर्ने, सबट्र्याक्ट गर्ने त्यो गर्न पाइन्छ। कोलमलाई पनि एउटा कोलममा अर्को कोलम लगेर माइनस गर्ने, प्लस गर्न पाइन्छ। एउटै रोमा बाँकी रहेका दुईवटा रोहरू ल्याएर जोड्न घटाउन पाइन्छ भने कोलममा पनि त्यही पाइन्छ। बाहिरबाट नम्बरहरू मल्टिप्लाई गर्नु पर्यो भने बाहिर डिभाइड गर्नुपर्छ है। कुनै पनि कोलमलाई रोलाई डाइरेक्टली बाहिरबाट नम्बरले मल्टिप्लाई गर्न चाहिँ पाइँदैन, बाहिरबाट के गर्नुपर्छ, डिभाइड गरेर मात्रै त्यो नम्बरले मल्टिप्लाई गर्नु। त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो, प्रपर्टिजहरू। त्यो भयो भने हामीले सजिलैसँग डिटर्मिनेन्टलाई चाहिँ प्रुभ गर्न सक्छौँ। ल, अब आजको लागि यति नै भयो। यो भिडियोमा मैले जसरी सल्युसन गरेको छु योभन्दा पछाडिको XYZ वालाको टर्ममा दिएको प्रब्लम हामी एक्ज्याक्टली यही सिस्टमबाट गर्न सक्छौँ भने डिटर्मिनान्टमा एउटा सल्युसन एउटा प्रुभ गर्नुपर्ने प्रब्लम अर्कोभन्दा डिफ्रेन्ट हुन्छ। यी स्टेपहरू एक्ज्याक्टली त्यही स्टेपहरू चाहिँ फलो हुँदैनन्। हामीले चाहिँ आरएचएसमा के प्रुभ गर्नुपर्ने छ त्यो अनुसार हामीले जानुपर्ने हुन्छ। त्यो कुरा चाहिँ याद गऱ्यौँ भने गर्न सकिन्छ। र अब मेरो अरू त्यो एक्जाममा सोधेका क्वेसनहरू लगायत अरू एक्स्ट्रा क्वेसनहरू पनि मैले अरू भिडियोहरूमा राखेको छु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब र बेल आइकन प्रेस गर्ने हो भने चाहिँ मैले राखेका नयाँ भिडियोहरूको जुन नोटिफिकेसन हो त्यो यहाँहरूको मोबाइल अथवा ल्यापटपमा आउनेछ, जानकारी आउनेछ। र मैले नयाँ भिडियोहरू राख्दै गइरहेको छु। र अहिलेको यो जुन विषम परिस्थिति छ त्यो परिस्थितिमा विद्यार्थीहरूलाई जुन असहज भइराखेको छ, सुरक्षित तवरले घरमै बसेर यथेष्ट यो प्र्याक्टिस गर्नको लागि, अभ्यास गर्नको लागि मेरो भिडियोहरू र मेरो च्यानल सहयोगी सिद्ध हुनेछ भन्ने आशा गर्दछु। Thank you.